नमस्कार, मनका कुरामा यहाँलाई फेरि स्वागत छ। आज अलि फरक कुरा लिएर आएको छु, मेरो मनमा लागेका कुरा। एउटा मन्दिरको नाउँ छ जसको नाउँ चाहिँ बङ्गलामुखी भनेर भन्ने गर्छ। धेरैले बङ्गलामुखी मन्दिर जाने, बङ्गलामुखी मन्दिर जाने भन्छ। र आजभन्दा 15-16 वर्ष अगाडि एकजना सञ्चारकर्मी हुनुहुन्थ्यो, धार्मिक कार्यक्रम सञ्चालक, स्वर्गीय, उहाँ बितिसक्नुभयो अहिले, उहाँ स्वर्गीय चण्डिका पौडेल। उहाँसँग मैले यही विषयमा चाहिँ कुरा राखेको थिएँ कि बङ्गलामुखी बङ्गलामुखी भन्छन् सबैले, बङ्गलामुखी मन्दिर भन्छन् गुरु, यो बङ्गलामुखी मन्दिर कुन चाहिँ देवी हो र कस्तो देवी हो खास भनेर मैले उहाँलाई प्रश्न गर्दा उहाँले दिनुभएको जवाब र अहिले चलन चल्तीमा आएका कुरा राखेर आजको मनका कुराको विषय उठान गरिरहेको छु। बेसिकली मैले यो भिडियोहरू कलेक्सन गरेर ल्याएँ, सङ्कलन गरेर ल्याएँ। यो ललितपुरमा रहेको बगलामुखी मन्दिर। यहाँ बङ्गलामुखी भन्दा पनि बगलामुखी मन्दिर लेखिएको मैले पाएँ। र एक ठाउँमा जुन मन्दिरको छेउमा एउटा पित्तल पत्र, ताम्रपत्र भन्ने चलन, तामाकोमा लेखेकोलाई चाहिँ ताम्रपत्र भनेको चाहिँ पित्तलको उमा लेखिएको थियो, त्यहाँ चाहिँ बङ्गलामुखी मन्दिर लेखिएको मैले पाएँ भने सामान्य अन्य सबै ठाउँमा त्यो बङ्गलामुखी मन्दिर भित्र परिसरभित्र जाँदा त्यहाँ बङ्गलामुखी होइन कि बगलामुखी मन्दिर भन्ने पाएँ। यसै क्रममा म यो भक्तपुर जिल्लाको बालकोट, जुन बालकोटमा पनि बङ्गलामुखी मन्दिर रहेछ र त्यहाँ पनि यो बङ्गलामुखी हो कि बगलामुखी हो भनेर हेर्न जाँदा र बुझ्न खोज्दा पुरानो बोर्ड रहेछ, जुन बोर्ड केही वर्ष अगाडि मैले 72-73 सालमा हेर्दा त्यो बोर्डमा चाहिँ बगलामुखी नै लेखिएको थियो र अहिले नयाँ बोर्ड राखिएको रहेछ, नयाँ बोर्डमा बङ्गलामुखी लेखिएको छ। अब बङ्गला र बगला फरक रहेछ, कन्फ्युजन छ, बङ्गला हो कि बगला हो। यही कन्फ्युजन पुरा गर्नको लागि मैले उहाँलाई सोधेको थिएँ, चण्डिका पौडेलज्यूलाई, धार्मिक कार्यक्रम चलाउनुहुन्थ्यो सरकारी रेडियोमा, सरकारी व्यावसायिक रेडियो कम्पनीमा। र मैले उहाँलाई सोद्धा उहाँले के भन्नु, यो बङ्गला होइन बाबु, बगला हो। बगलाको अर्थ के भन्छ, बगला भनेको सुन्दर, मुखी भनेको मुहार, सुन्दर मुहार भएकी देवी भन्न खोजेको यो बगलामुखी हो। मान्छेहरूले बगला बगला भएर पछि अपभ्रंश भएर बङ्गला भन्न थालेको, तर बङ्गला होइन बगला नै सही हो भन्नुभयो। र मैले त्यही भएर अहिले केही समय अगाडि मैले बगलामुखी गएर यो भिडियो कलेक्सन गर्दाखेरि त्यहाँ एक ठाउँमा मात्र बङ्गलामुखी लेखिएको भेटियो यो ताम्रपत्रमा, बाँकी सबैमा बगलामुखी नै लेखिएको भेटियो। भनेपछि बगलामुखी रहेछ, बङ्गलामुखी होइन रहेछ। बगलाको अर्थ सुन्दर र मुखी भनेको मुहार, सुन्दर मुहार भएकी देवी। र बिहिबार बिहिबार यो मन्दिरको दर्शन गऱ्यो भने सुशील, सरल, अब सबै गुणले युक्त भएको केटा र केटी बिहाको लागि पाइन्छ त्यहाँ दर्शन गऱ्यो भने भन्ने चलन रहेछ। र त्यही भएर बगलामुखीको दर्शन गर्ने बिहिबार मान्छेहरूको यस्तो घुइँचो हुने रहेछ। आज अहिले फरक कुरा उठाएँ मैले मनका कुरामा। यो वर्षौँदेखि मेरो मनमा लागिरहेको थियो कि बङ्गलामुखी हो कि बगलामुखी हो। मैले गुरुसँग सोधे अनुसार बगलामुखी हो, तर ठाउँ ठाउँमा बङ्गलामुखी छ र भक्तपुरमा पनि बङ्गलामुखी लेखेको भएर हेरेको, पुरानो बोर्ड अहिले मेटिसकेछ, यसरी मेटिएको छ, तर यसमा बगलामुखी लेखिएको छ र अहिले नयाँ बोर्ड चाहिँ बङ्गलामुखी लेखिएको छ। र पाटनमा रहेको बगलामुखीमा चाहिँ धेरै ठाउँमा धेरै बोर्डहरू बगलामुखी छ भने एक ठाउँमा मात्र बङ्गलामुखी मैले भेटेँ। भने समग्रमा हेर्दा यो मन्दिरको नाउँ बङ्गलामुखी भन्दा पनि बगलामुखी भनियो। चलन चल्तीमा मान्छेहरूले बङ्गला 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 भन्ने भइरहेको भएर बङ्गलामुखी भन्ने गरेको रहेछ। यही बङ्गलामुखीकै नाउँबाट विभिन्न कम्पनी फर्महरू दर्ता हुँदै रहेछ, वरपर चल्दो रहेछ, कतै बङ्गलामुखी। त्यही भएर हामी फरक गलत त भन्न खोजेको होइन, तर बगलामुखी शुद्ध भएको भएर बगलामुखी नै उच्चारण गर्नु ठिक रहेछ र ठाउँअनुसार समयअनुसार परिवर्तन हुँदै जाँदो रहेछ। एउटा अर्को कुरा पनि मैले यहीँ जोडेँ। एउटा ट्रली बस चल्छ काठमाडौँ, चल्ने गर्थ्यो कुनै समय सूर्यविनायक, भक्तपुरको सूर्यविनायकदेखि काठमाडौँको त्रिपुरेश्वरसम्म। त्यो हामीले धेरै कमले मात्रै हेर्न पायौँ, देख्न पायौँ होला त्यो।
र एउटा सामाजिक सञ्जालमा पुरानो फोटो राखेको थियो, भेटेको थिएँ मैले सामाजिक सञ्जालमा, त्यहाँ लेखिएको थियो सूर्य विनायकबाट लौह कलथलीसम्म गएको 40 पैसा भनेर। सूर्य विनायकबाट कोटेश्वरसम्म मैले अनुमान गरेँ, यो लौह कलथली भन्ने ठाउँ कहीँ पनि भेटिनँ मैले। तर के बुझ्नमा आयो भने जसरी बगलामुखीलाई अहिले बिस्तारै मान्छेहरूले बङ्गलामुखी भन्न थाले जस्तै लौह कलथली भन्ने ठाउँ त रहेछ, तर त्यसलाई अहिले लोकन्थली भन्दो रहेछ। लौह भनेको फलाम र कल भनेको धारा, फलामको धारा भएको ठाउँ रहेछ त्यो। पहिला पहिला सबभन्दा पहिला फलामको धारा त्यहाँ थियो अरे, त्यही भएर त्यो ठाउँको नाउँ लौह कलथली रहेछ। अहिले अपभ्रंश भएर लोकन्थली भयो। त्यस्तै बगलामुखी मन्दिर बोलीचालीमा अलिकति चेन्ज हुँदै गएर बङ्गलामुखी भएको रहेछ। र समग्रमा बुझ्दाखेरि उहाँ गुरु जुन स्वर्गीय चण्डिका पौडेलज्यूका भर्सन उहाँको कुरा अनुसार बगलामुखी नै रहेछ। र बगलामुखी ललितपुरमा गएर अहिले हालसालै लिएको यो करिब एक हप्ता अगाडि लिएको यो भिडियोबाट पनि प्रश्न बुझिन्छ कि यो बगलामुखी नै रहेछ। किनभने धेरै ठाउँमा बगलामुखी देखेँ यहाँ लेखिएको, तर एक ठाउँमा मात्र बङ्गलामुखी लेखियो। अब त्यसको बारेमा त अब सोधखोज नै गर्नुपर्छ। मैले समग्रमा बुझ्दाखेरि बोलीचालीमा चाहिँ बगलालाई बगला बगला बगला, बङ्गला हामी गाडी बङ्गला नोकर चाकर भन्ने हामीले धेरै सुनिरहेको भएर मान्छेहरूले बगला होइन कि जस्तो लागेर बङ्गला भन्न थालेको होला भन्ने लाग्छ। तर समग्रमा मन्दिरको नाउँ रहेछ बगलामुखी। र आज मलाई त्यो वर्षौँदेखि लागिरहेको किन बङ्गला भन्छ किन बगला भन्छ भन्ने बुझ्न खोजेको थिएँ र मैले यो डेटाहरू पनि लिएर अलिकति फुटेज यो भिडियो पनि कलेक्सन गरेँ। त्यहाँ गएर प्रत्यक्ष गएर के हो त, बगला हो कि बङ्गला हो भनेर बुझ्दा यति भेटेँ मैले। र समयअनुसार बोलीचालीमा फरक हो, तर समग्रमा बङ्गलामुखी मन्दिर बगलामुखी मन्दिर जस्तो मलाई लाग्यो यो भिडियो हेर्दाखेरि। आजको मनका कुरामा अलिक फरक कुरा निकालेँ। मैले कुनै धर्म जात संस्कृतिलाई घोचपेच गर्न खोजेको होइन। मलाई वर्षौँदेखि लागिरहेको बगला हो कि बङ्गला हो भन्ने कन्फ्युजनलाई चिर्नको लागि र तपाईँहरूलाई पनि मैले भेटेको कुराहरू बगला हो या बङ्गला हो तपाईँहरूले पनि छुट्याउनुहोस् भन्नको लागि मैले यो भिडियोसहित त्यहाँ बगलामुखी मन्दिर ललितपुरको र भक्तपुरको सहित राखेर यो भिडियो बनाएँ। आजको मनका कुराबाट बिदा दिनुहोस्। अर्को हप्ता अर्को कुरा लिएर आउनेछु। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।